सो लिसन here, हामीले के स्टार्ट गर्न लागिरहेका छौँ? C3 cycle start गर्न लागिरहेका छौँ। त्यहाँनिर कतिवटा स्टेप हुन्छ? तिनवटा स्टेप हुन्छ। एउटालाई के भन्छ? कार्बोक्साइलेसन भन्छ होइन, एउटालाई कार्बोक्साइलेसन भन्छ, अर्कोलाई के भन्छ भन्दाखेरि चाहिँ ग्लाइकोलाइटिक रिभर्सल भन्छ, ग्लाइकोलाइटिक अनि त्यसपछि ग्लाइकोलाइटिक रिभर्सल भन्छ होइन, रिभर्सल भन्छ। र अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ ग्लाइकोलाइटिक रिभर्सल हुन्छ। अर्को भनेको चाहिँ रिजेनेरेसन अफ आरयुबिपी हुन्छ, रिजेनेरेसन अफ आरयुबिपी हुन्छ, रिजेनेरेसन अफ आरयुबिपी हुन्छ, आरयु के हुन्छ? बिपी हुन्छ होइन। यति कुरा चाहिँ तिमीलाई याद हुन पर्यो। अब त्यसपछि हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ आरयुबिपी भन्यो होइन। अब हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि एउटा फर्मुला हो कि 21 21 होइन। के गर्ने भन्दाखेरि चाहिँ यो दुईवटा मलिकुल्स एउटा I mean भन्नाले यहाँनिर चाहिँ अब 3 भन्यो भने टाइपको भयो होइन, यसमा 1 5 1 3 भन्यो भने टाइपको भयो भने चाहिँ यो दुईवटा भयो, त्यसरी नै 1 मात्र भन्यो भने एउटा भयो, त्यस्तो टाइपको भयो होइन। अब त्यसपछि के गर्छ भन्दाखेरि चाहिँ 2मा जान्छ, 1मा जान्छ, 2मा जान्छ, 1मा जान्छ, 1बाट फेरि रिपिट हान्छ, 2मा जान्छ, 1मा जान्छ। अनि पछि बन्ने भनेको त हाम्रो के हो भन्दाखेरि चाहिँ एउटा एउटा मात्र बन्ने हो नि त। यसलाई एउटा एउटा कसरी बनाउन सकिन्छ त? दुईवटा छ, यसलाई एउटा एउटा बनाउनको लागि 1 र 1 बनाइदेऊ। So that much about it होइन। सुरुमा यहाँबाट यतातिर गयो अनि फेरि रिपिट हान्दै यतातिर गयो। यो त हाम्रो लास्टको प्रोडक्ट भनेको दुईवटा गर्ने हो कि एउटा गर्ने हो? सो एउटा गर्ने हो भनेपछि एउटा एउटा हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ होइन। अब त्यसपछि यो फुल फर्महरूलाई चाहिँ हामीले के गर्न खोज्छौँ भन्दाखेरि चाहिँ 2 1 2 र 1 होइन, यतिकै एनालाइज गर्न खोज्छौँ। सुरुमा हामी आरयुबिपीबाट कन्भर्ट हान्दै हिँड्छौँ होइन। आरयुबिपीको फुल फर्ममा के छ? आरयुबिपी भनेको चाहिँ राइबुलोज बाइफोस्फेट अनि त्यसो के अरे राइबुलोज 1 3 1 5 बाइफोस्फेट हो क्या हो, I need to confirm about it होइन। राइबुलोज के रहेछ भन्दाखेरि चाहिँ राइबुलोज 1 5 बाइफोस्फेट आरयुबिपीको 2वटा काम सकियो। अब त्यसपछि के छ भन्दाखेरि चाहिँ आरयुबिपी केमा कन्भर्ट हुन्छ? आरयुबिपी चाहिँ 3 पिजिएमा कन्भर्ट हुन्छ। 3 पिजिए भनेको 3 फोस्फो ग्लाइसेरिक एसिड होइन, 3 फोस्फो ग्लाइसेरिक एसिड हुन्छ। अब त्यसपछि यो 3 फोस्फो भनेपछि चाहिँ एउटालाई आयो होइन। अब फेरि दुईवटा भनेछ होइन, दुईवटा केमा कन्भर्ट हुन्छ भन्दाखेरि चाहिँ 1 3 पिजिएमा कन्भर्ट हुन्छ। 1 3 पिजिए भनेको 1 3 अनि चाहिँ फोस्फोग्लाइसेरो एसिड, फोस्फोग्लाइसेरिक एसिड होइन, फोस्फोग्लाइसेरिक एसिडमा कन्भर्ट भयो, 1 3 भयो। अब फेरि यसमा 1वटा एउटा मात्र मोलिकुल्स भनेपछि यहाँनिर चाहिँ 3 पिजिएलमा कन्भर्ट हुन्छ, जुनको फुल फर्म भनेको पिजिएल भनेको पिजिएएल होइन, that is 3 फोस्फोग्लाइसेरो अल्डिहाइडमा कन्भर्ट हुन्छ। अब त्यसपछि यहाँनिर त सबैको काम सकियो। अब फेरि एउटाबाट रिपिट हान्न पर्यो, यिनीहरू डिभाइडहरू हुने कुराहरू छुट्टै छ होइन। अब एउटा भनेको ढाप हुन्छ, ढापको फुल फर्म भनेको ढापमा एउटा मात्र आउन पर्यो, डाई हाइड्रोक्सी अनि चाहिँ 3 एसिटोन फोस्फेट, that is तिनवटावाला एउटा मात्र भयो होइन। अब त्यसपछि यो केमा कन्भर्ट हुन्थ्यो अरे? यो भनेको त पाँचवटाबाटको हो, पाँचवटा ढापमा जाने हो क्या होइन। अब यो तिनवटा पाँचवटा भनेको 2 र 3मा डिभाइड हुन्थ्यो होइन। फेरि यहाँबाट 3बाट आउँथ्यो, 3मा आउने बेलामा चाहिँ 3मा अब के बन्थ्यो त भन्दाखेरि चाहिँ ढाप गरेपछि फ्रुक्क फ्रुक्क उभिएका थिए कि थिएनन्, थिए नि होइन। सो फ्रुक्क फ्रुक्क भनेपछि फ्रुक्टोजवाला आउँछ, बट यहाँनिर 2 छ भनेपछि फ्रुक्टोज 1 6 अनि चाहिँ डाइफोस्फेट, डाई 1 6 भनेपछि डाई आउनु पऱ्यो कि परेन? पऱ्यो नि होइन। डाइफोस्फेट भन्ने कुरा आयो। अब एउटा भनेपछि त्यो 1लाई उडाइदियो, फ्रुक्टोज 6 अनि त्यसपछि फोस्फेट भयो। अब त्यसपछि यो दुईटालाई त हामीले दुईटा लेख्न पाउँदैनौँ। अब अप्सनै के छ त नि भन्दाखेरि 1 र 1 बनाउने बाहेक अरू अप्सन छ? छैन। सो हामीले के गर्न सक्छौँ, यो फ्रुक्टोज 6 वाला छ नि होइन, फ्रुक्टोज 6 फोस्फेटवालालाई त्यसलाई हामी केमा कन्भर्ट गर्न सक्छौँ? ग्लाइको के अरे उके ग्लुकोज 6 अनि त्यसपछि फ्रुक्टोजमा कन्भर्ट हान्न सक्छौँ। ग्लुकोज 6 फ्रुक्टोजमा कन्भर्ट हाने के अरे ग्लुकोज 6 फोस्फेटमा कन्भर्ट हानेपछि केमा कन्भर्ट हान्न सक्छौँ? ग्लुकोजमा कन्भर्ट हान्न सक्छौँ। यसरी ओभरअल भ्यू अफ the के अरे ग्लुकोज बनाउने प्रोसेसहरूसम्म चाहिँ हामीलाई थाहा छ होइन। अब त्यसपछि हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ हामीसँग इन्जाइम्सहरू भन्ने कुरा हुन्छ होइन। सुरुमा केबाट इन्जाइम्स सुरुबाट हुन्छ भन्दाखेरि चाहिँ रुबिस्कोबाट सुरु हुन्छ। रुबिस्को पछि के आउँछ भन्दाखेरि चाहिँ कार्बोक्सी अनि त्यसपछि डिस्मुटेज, कार्बोक्सी डिस्मुटेजमा सेकेन्डमा हुन्छ। अनि त्यसपछि रुबिस्को पछि कार्बोक्सी डिस्मुटेज हुन्छ। अब त्यसपछि यहाँनिर मैले लेखेकोहरू पुरा कम्प्लिट होइन है, त्यो बुझ्नुपर्छ। रुबिस्को कार्बोक्सी डिस्मुटेज अब यो भनेको काइनेज, काइनेज अनि त्यसपछि डिहाइड्रोजिनेज, काइनेज डिहाइड्रोजिनेज, अनि त्यसपछि काइनेज डिहाइड्रोजिनेज, अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ काइनेज डिहाइड्रोजिनेज आइसोमेरेज, अनि त्यसपछि आइसोमेरेज होइन, डिहाइड्रोजिनेज आइसोमेरेज, अनि त्यसपछि अल्दो फोस्फा भनेर सम्झिने भन्थ्यो, अल्डोलेज, अल्डोलेज, अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ फोस्फेटेज हुन्छ होइन, अल्डोलेज फोस्फेटेज हुन्छ। अब त्यसपछि तिमीलाई यहाँनिर चाहिँ फोस्फेटेज होइन, फोस्फेटेज हो कि टेज हो कि जिई हो कि एसई हो होइन, यस्तो फोस्फेटेज भन्ने हुन्छ होइन। अब यो अल्दो भनेको के हो, दुईवटा सेन्टेन्सहरूलाई जोड्नेवाला के अरे ऊ हो नि त, रिलेटिभ क्लज हो कि के हो भन्छ होइन। त्यही भएर चाहिँ यो भनेको चाहिँ फेरि यसलाई रिपिट हानेर यहाँनिर के लेख्छौँ भन्दाखेरि चाहिँ यो लेख्छौँ, आइसोमेरेज लेख्छौँ। अनि फेरि के लेख्छौँ भन्दाखेरि चाहिँ आइसोमेरेज लेखेपछि चाहिँ हामी केमा लेख्छौँ भन्दाखेरि चाहिँ अनि फोस्फेटेज लेख्छौँ। That is isomerase लेखेपछि चाहिँ फोस्फेटेज लेख्छौँ होइन। आइसोमेरेज लेखेपछि यहाँनिर के लेख्छौँ भन्दाखेरि चाहिँ फोस्फेटेज नै लेख्छौँ। अब त्यसपछि हामी हाम्रो उसलाई चाहिँ सुरु गर्न गइरहेका छौँ होइन। त्यो मोलिक्युल्सहरू के के भन्ने कुरा चाहिँ छोडिदिउँ होइन। अब यहाँनिर चाहिँ एउटा कुरा अझै के याद गर भन्दाखेरि चाहिँ रुबिस्को भनेको फिक्स यही नै हो, कार्बोक्सी डिस्मुटेज भनेको नि यही नै हो। अब त्यसपछि हाम्रो काइनेज भनेको कहाँबाट आएको थियो भन्दाखेरि चाहिँ कहाँनिर रुबिस्को युज गर्ने हो। रुबिस्को भनेको आरयुबिपी बनाउनलाई युज गरेको हो, CO2बाट आरयुबिपी बनाउनलाई युज गरेको हो। अनि यहाँनिर कार्बोक्सी डिस्मुटेज भनेको चाहिँ यो 3 पिजिए, यसलाई फेरि के अरे उके कार्बोक्सी डिस्मुटेज युज गरेर 3 पिजिए बनाएको हो। अब त्यसपछि काइनेज भनेछ होइन, काइनेजमा के छ भन्दाखेरि चाहिँ पिजिए र पिजिएमा फुल फर्ममा होइन, काइनेज भनेको एउटा कुरा सम्झ्यो है त, डाई काई डाई अनि I, I भनेको एउटा वान थपिनु भन्न खोज्या हो यो भनेको। अनि डाई हुन्छ, डाई भनेको दुईवटा फुल फर्म छ यसको, दुईवटा फुल फर्ममा डाई भनेको एडिपी फर्म हुनु पनि हो, अनि त्यसपछि अर्को डाई भनेको डाई भनेर पनि आउँछ यो होइन। अब त्यसपछि काइनेज आएको ठाउँमा जहिले पनि काइनेज आएको ठाउँमा त्यो भइहाल्यो होइन। अनि चाहिँ फोस्फेटेज आएको ठाउँमा जहिले पनि H3PO4 चाहिँ रिलिज हुन्छ बाई टेकिङ H2 लिएर। अनि त्यसपछि यस्तो के फोस्फाले चाहिँ के गरिन् भन्दाखेरि चाहिँ फोस्फाले पानी खाएर फिस निकालिन् वाला टाइपको सम्झिने होइन, पानी खाएर फिस निकाल्छिन् वाला टाइपको त्यो फोस्फेटेजमा चाहिँ यस्तो हुन्छ भन्ने कुरा याद गर्नु पऱ्यो होइन। अब काइनेजवालामा चाहिँ यसको फुल फर्ममा चाहिँ यो के हुन्छ त नि भनेर लेख्ने हो भने हामीलाई के थाहा छ, अब 1,3 पिजिए र अनि त्यसपछि 3 पिजिएमा के कमन हुन्छ, फोस्फोग्लाइसेरो हुन्छ होइन, फोस्फोग्लाइसेरो काइनेज, यहाँनिर यसको फुल फर्म त्यो भयो, फोस्फो ग्लाइसेरो काइनेज भएन, फोस्फो ग्लाइसेरो काइनेज यसको फुल फर्म कम्प्लिट भयो। अब डिहाइड्रोजिनेज भनेको H2 release गर्ने हो, H2 release गर्ने हो। यहाँनिर एउटा एसेसन भनेको H3PO4 पनि यो सँगसँगै आउँछ होइन। H2 release गर्ने भनेको NADPH2ले रिलिज गर्ने हो कि होइन, हो नि होइन। सो NADPH2 चाहिँ NADPमा कन्भर्ट हुन्छ भन्ने कुरा यहाँबाट थाहा पाउन पर्यो। अनि H3PO4मा पनि यहाँनिर बाई प्रोडक्टको रूपमा आउँछ। अब डिहाइड्रोजिनेजको अगाडिपट्टि चाहिँ के लेख्ने त, हाम्रो यो र यो भने होइन, यो र योको बिचमा चाहिँ डिहाइड्रोजिनेज हो कि होइन। यहाँनिर चाहिँ 3 पिजिए, यहाँनिर चाहिँ 3 पिजिएल छ होइन, अल्डिहाइडले यसलाई जित्छ। सो यहाँनिर के लेख्ने भन्दाखेरि चाहिँ फोस्फो अनि त्यसपछि फोस्फो ग्लाइसेरेट हुन्छ होइन, ग्लाइसेरेट अनि त्यसपछि फोस्फो ग्लाइसेरेट अनि त्यसपछि के अरे ग्लाइसेरेट अनि त्यसपछि फोस्फो ग्लाइसेरेट डिहाइड्रोजिनेज यसको फुल फर्म भयो होइन। अब आइसोमेरेजको लागि यो भनेको के र के को बिचमा हुने हो, यो ढाबवालाको बिचमा हो कि होइन। ढाब भनेको ढाबको फुल फर्म लेख, यो भनेको छुट्टै आएको, यहाँ पिजिएल र यो बिचमा केही रिलेसनै छैन। सो यो ढाबबाट नै आउन पर्ने रहेछ यसको फुल फर्म चाहिँ। सो ढाबको फुल फर्म भनेको डाइहाइड्रोक्सी एसिटोन 3 फोस्फेट हो कि होइन। डाइहाइड्रोक्सी एसिटोन 3 फोस्फेट भनेपछि 3 फोस्फेट, पछाडिपट्टिको 3 फोस्फेट छ नि होइन। 3 भनेको ट्रायोज हो कि होइन, हो नि होइन। 3 भनेको ट्रायोज हो, अनि चाहिँ ट्रायोज फोस्फेट अनि त्यसपछि ट्रायोज अनि त्यसपछि फोस्फेटेज, ट्रायोज फोस्फेटेज होइन, ट्रायोज फोस्फेटेज आइसोमेरेज यसको फुल फर्म हुँदो रहेछ। फोस्फेट ट्रायो के अरे ट्रायोज फोस्फेटेज आइसोमेरेज यसको फुल फर्म हुँदो रहेछ। यो ढाप भनेको हामीले 5वटाबाट बनाउने हो होइन। अब त्यसपछि यसमा के आउँदो रहेछ, त्यसपछि चाहिँ अल्डोलेज भन्ने कुरा हो। अल्डोलेज चाहिँ डाइरेक्ट गर्दा हुन्छ, अनि त्यसपछि फोस्फेटेज डाइरेक्ट गर्दा हुन्छ, फेरि आइसोमेरेज डाइरेक्ट गर्दा हुन्छ र अर्को भनेको चाहिँ फोस्फेटेज डाइरेक्ट गर्दा हुन्छ। अब त्यसपछि हामी केमा जाऊँ भन्दाखेरि चाहिँ so I'm going to start. अब त्यसपछि म सुरुबाट लेख्न गइरहेको छु होइन। अब त्यो मोलिक्युल्सहरू छ नि, त्यो मोलिक्युल्सहरू चाहिँ म पछि लास्टमा भन्छु है त। हामीले के गर्छौँ रे, CO2 लिएर रुबिस्को प्रेजेन्समा के गर्ने रहेछ अरे, CO2 लिएर रुबिस्को प्रेजेन्समा यहाँनिर 2 हुन पऱ्यो होइन। 2 भनेपछि चाहिँ दुईवटा मोलिक्युल भएकोवाला that is RuBP form हुन्छ। रुबी के अरे राइबुलोज अनि त्यसपछि राइबुलोज अनि 1,5 अनि चाहिँ बाइफोस्फेट हुन्छ होइन। यहाँनिर चाहिँ फोस्फेट दुईवटा मोलिक्युल्स आयो क्या होइन, 2 2 1 2 अनि 1 हो नि त होइन फुल फर्म भनेको। अब यो राइबुलोजले के गर्छ भन्दाखेरि चाहिँ कार्बोक्सी अनि चाहिँ कार्बोक्सी डिस्मुटेज लिन्छ। अनि त्यसपछि के रिलिज गर्छ भन्दाखेरि चाहिँ CO2 लिएर होइन RuBP भन्छ, कार्बोक्सी यो गरेपछि चाहिँ 3 PGA convert हुन्छ। 3 PGA भनेको चाहिँ फोस्फोग्लाइसेरो एसिड के अरे फोस्फोग्लाइसेरिक एसिड होइन, फोस्फोग्लाइसेरिक एसिड हो कि होइन, फोस्फोग्लाइसेरिक एसिड भयो 3 अनि चाहिँ फोस्फोग्लाइसेरिक एसिडमा कन्भर्ट भयो। अब त्यसपछि 2 1 अनि त्यसपछि 2 फेरि यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर केमा आउँछ भन्दाखेरि चाहिँ रुबिस्को आउँछ, कार्बोक्सी डिस्मुटेज आउँछ। त्यसपछि के आउँछ भन्दाखेरि चाहिँ कार्बोक्सी डिस्मुटेज पछि चाहिँ काइनेज आउँछ। बट काइनेजको पनि पुरा फुल फर्म लेख्न पऱ्यो होइन। यहाँबाट के भन्छ भन्दाखेरि चाहिँ 1 3 अनि चाहिँ पिजिए बन्छ नि होइन, that is 1 3 अनि चाहिँ डाई अनि चाहिँ फोस्फोग्लाइसेरिक एसिड बन्दो रहेछ होइन। 1 3 डाई फोस्फोग्लाइसेरिक एसिड बन्छ। काइनेजलाई फुल फर्ममा दुईवटामा कमन भनेको पिजिएवाला चाहिँ फोस्फोग्लाइसेरो, फोस्फो अनि त्यसपछि ग्लाइसेरो, फोस्फो ग्लाइसेरो अनि काइनेज भन्ने यसको मेन फुल फर्म हुँदो रहेछ। काइनेजबाट आएपछि मैले के भनेको थिएँ अरे, यसमा एडिपी चाहिँ कन्भर्ट हुन्छ, एडिपी कन्भर्ट हुन्छ, एडिपीमा कन्भर्ट हुन्छ, that is die का डाई अनि के अरे काई डाई अनि त्यसपछि आई भनेपछि आई भनेको 1 थपियो भन्न खोज्या हो। डाई भनेको दुईवटा कुरा छ यसमा, डाई भन्ने कुरा यहाँनिर डाई थपिन्छ अनि डी भनेको एडिपी पनि फर्म हुन्छ। सो यहाँनिर चाहिँ एटिपी लिएर चाहिँ के हुँदो रहेछ, एडिपी फर्म हुँदो रहेछ होइन। अब त्यसपछि 2 2 1 2 अनि त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ 2 1 अनि त्यसपछि 2 1 2 2 1 अनि 2 अनि त्यसपछि 1 छ होइन। सो 1 भनेपछि यो 3 पिजिए। अब यहाँनिर के हुन्छ नि, पागल हुन्छन् होइन यिनीहरू होइन। सो यहाँनिर चाहिँ 3 अनि चाहिँ PGAL that is 3 phosphoglyceraldehyde form हुँदो रहेछ होइन। के को प्रेजेन्समा भन्दाखेरि चाहिँ यहाँनिर यस्तो भयो होइन। अब के को प्रेजेन्समा फर्म हुन्छ त भन्दाखेरि चाहिँ हामीसँग काइनेज हुन्छ, काइनेजको चाहिँ डिहाइड्रोजिनेज हुन्छ होइन। डिहाइड्रोजिनेज चाहिँ यहाँनिर के हुँदो रहेछ भन्दाखेरि चाहिँ डिहाइड्रोजिनेज निनेज भनेपछि चाहिँ डिहाइड्रोजिनेज भनेको H2 release गर्ने हो होइन। अनि त्यसपछि यहाँनिर चाहिँ 3 फोस्फो ग्लाइसेरो अल्डिहाइड पनि फर्म हुँदो रहेछ। अनि चाहिँ यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ दुईवटा कुरो हुँदो रहेछ, एनएडिपी अनि H2 अनि त्यसपछि एनएडिपीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ डिपीमा कन्भर्ट हुँदो रहेछ। सिमिलरली यहाँनिर फेरि अर्को के पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ H3PO4 पनि रिलिज हुँदो रहेछ। यो भनेको चाहिँ याद गर्न पर्ने कुरा होइन। अब त्यसपछि हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ 2 2 1 अनि त्यसपछि 2 1 अनि त्यसपछि 2 र अनि 1मा कन्भर्ट भयो। अब रिपिट हान्ने बेलामा यहाँनिर चाहिँ अलिकति अब के अरे केही त आउन पऱ्यो होइन, केही के भन्नाले अलिकति डिफिकल्टी आयो है यसलाई रिभर्स हान्ने बेलामा चाहिँ। अब यिनीहरू के हुन्छन् भन्दाखेरि चाहिँ त्यो पाँचवटा त्योहरूमा छ नि होइन, त्यसमा डिभाइड हुन पऱ्यो। 2 अनि चाहिँ 5 3 अनि त्यसपछि 2 र 2 हुन्छन् होइन। यसलाई यतातिर लिएर गइदिइहाल्ने, यो भनेको ट्रान्सकिटोलेजतिर जाने कुरा हो। यसलाई यतातिर लैदिइहाल्ने, यो पनि ट्रान्सकिटोलेजमा जाने कुरा हो। अब त्यसपछि हामीसँग बाँकी रहेको भनेको तिनवटा, यो भनेको 3 भनेको सबर गर, यो भनेको तिमी छुट्टिसक्यौ, तिमीलाई छुट्टिन परे होइन अहिले एकछिन बस एकछिन म पनि छुट्टिन्छु अनि सँगै जाम्ला भन्छ होइन यसले। सो हामीले चाहिँ यहाँनिर के गर्छौँ भन्दाखेरि चाहिँ 5लाई चाहिँ केमा कन्भर्ट हान्छौँ भन्दाखेरि चाहिँ यहाँनिर समथिङ केमा कन्भर्ट हुन्छ अनि त्यसपछि बल्ल चाहिँ त्यो चाहिँ बल्ल डिभाइड हुन्छ होइन। सो समथिङ भनेको पाँचवटा केमा कन्भर्ट हुन्छ भन्दाखेरि चाहिँ 3 PGL that is 2 1 2 1 त सकियो। अब 1 फेरि 1 आउन पर्यो, that is ढाप आउँछ, यिनीहरू ढाप हुन्छन् होइन, डिएचएपी होइन, यहाँनिर ढाप हुन्छन्। ढापको फुल फर्म भनेको डाइहाइड्रोक्सी 3 अनि त्यसपछि डाइहाइड्रोक्सी एसिटोन 3 अनि त्यसपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ फोस्फेट हुँदो रहेछ होइन, 3 फोस्फेट हुँदो रहेछ। यहाँनिर चाहिँ यो एउटा होइन। अब यो के भन्छ भन्दाखेरि चाहिँ म नै अब डिभाइड हान्छु भन्छ, अनि त्यसपछि 2 र 3मा डिभाइड हुन्छ होइन। अब यो कार्बोक्साइलेसनको प्रोसेसमा यो तिनवटा अघि भर्खरै बनेकोवाला र यो तिनवटा चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ 3 र 3 तिमीलाई म साथ दिन्छु वाला भन्छ होइन। साथ दिएर तिनै बनाउँछन्, 3 र 3 मिलेर तिनै बनाउँछन् होइन। यहाँनिर 3 बनाउँछन् भन्नको मतलब तिनवटा मोलिकुल्सहरू चाहिँ आउँछन् होइन। सो के यहाँनिर चाहिँ के फर्म हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँनिरको इन्जाइम के हो त नि, ढापमा इन्जाइम भनेको खोइ होला पड्काइदिन्छु। अनि ढापमा इन्जाइम खोइ त यहाँनिर डिहाइड्रोजिनेज पछि के आउँथ्यो अरे, डिहाइड्रोजिनेज पछि आइसोमेरेज आउँथ्यो, आइसोमेरेज होइन, आइसोमेरेज आउँथ्यो। बट यसको कम्प्लिट गर्न पऱ्यो। कम्प्लिट गर्नुको लागि चाहिँ आइसोमेरेज भनेको चाहिँ यसमा ढापमा चाहिँ एकदम फरक तरिकाको भयो। सो यसमा चाहिँ यो र योको होइन 3 फोस्फेटवालाको चाहिँ ट्रायोज, अनि त्यसपछि ट्रायोज फोस्फेटेज, अनि फोस्फेटेज आइसोमेरेज, फोस्फेटेज आइसोमेरेज चाहिँ यहाँनिर के हुँदो रहेछ फर्म हुँदो रहेछ। के अरे यसको चाहिँ यो के हो इन्जाइम होइन। ढापमा कन्भर्ट हानेपछि अब यहाँनिर पनि इन्जाइम खै, अब ढापमा इन्जाइम ट्राई आइसोमरेज के अरे यस्तोवाला भयो होइन। अब त्यसपछि के थियो अरे हामीसँग चाहिँ काइनेज, अनि त्यसपछि सुरुबाट भन्छ है त that is rubisco, अनि त्यसपछि कार्बोक्सी डिस्मुटेज, रुबिस्को कार्बोक्सी डिस्मुटेज, अनि त्यसपछि कार्बोक्सी डिस्मुटेज होइन, अनि त्यसपछि काइनेज, अनि त्यसपछि डिहाइड्रोजिनेज, आइसोमेरेज, अनि त्यसपछि अल्डोलेज। सो अल्डोलेज भनेको यहाँनिर चाहिँ केही नै आउँदो रहेछ, यहाँनिर कन्भर्ट हुने बेलामा अल्डोलेज आउँदो रहेछ होइन, अल्डोलेज आयो। अब त्यसपछि तिनवटा होइन। सो हामी केमा पुगेको थियौँ रे, वानमा पुगेको थियौँ। अब दुईवटावाला मोलिक्युल्सको हुन्छ रहेछ होइन। यहाँनिर ढापबाट केमा ढाप भएपछि यिनीहरू के गर्छन्, फ्रुक्क फ्रुक्क उफ्रिन्छन्, that is fructose, अनि त्यसपछि फ्रुक्टोज। अब यहाँनिर चाहिँ दुईवटा आउनुपर्छ, 1,6, अनि त्यसपछि डाइफोस्फेट आउँछ, डाइफोस्फेट आउँछ। अब त्यसपछि यो होइन 1 के अरे 2 र 1 2 पनि सकियो काम होइन। अब त्यसपछि अल्डोलेज पछि अल्दो फोस्फा भन्थ्यो होइन, फोस्फेटेज आउँछ। यहाँनिर के आउँदो रहेछ, फोस्फेटेज आउँदो रहेछ होइन, फोस्फेटेज आउँदो रहेछ। अनि त्यसपछि केमा कन्भर्ट हुँदो र 2 पछि यो 2 भयो, यहाँनिर 1मा कन्भर्ट हुँदो रहेछ फ्रुक्टोज, अनि त्यसपछि फ्रुक्टोज 6, अनि त्यसपछि फोस्फेट आउँदो रहेछ होइन, फ्रुक्टोज 6 फोस्फेट आउँदो रहेछ। अनि चाहिँ फोस्फेटेजमा मैले के भनेको थिएँ अरे, यहाँनिर वाटर लिन्छन्, अनि त्यसपछि वाटर लिएर चाहिँ के गरिदिन्छन् भन्दाखेरि चाहिँ फिज निकाल्छन्, H3PO4 निकाल्छन् होइन। सो यो त याद हुन पर्यो। अब फ्रुक्टोज 6 फोस्फेट छ होइन, फ्रुक्टोज 6 डाईबाट चाहिँ फ्रुक्टोज 6 फोस्फेटमा कन्भर्ट भयो, एउटामा कन्भर्ट भयो होइन। अब एउटामा कन्भर्ट भएपछि फेरि दुईवटा कन्भर्ट हुन्छ भन्थ्यो। अब यहाँनिर अब इन्जाइम त के लेख्ने भन्दाखेरि यो अल्दो भनेको दुईवटा सेन्टेन्सलाई जोड्ने हो कि होइन, हो नि होइन। सो यहाँनिर के थियो अरे, आइसोमेरेज थियो, यहाँनिर के थियो, आइसोमेरेज थियो अगाडिपट्टि, अनि यतापट्टि के छ, फोस्फेटेज छ। अब आइसोमेरेजै लगाऊ, आइसोमेरेज लगाऊ। आइसोमेरेजमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ ग्लुकोज 6, अनि त्यसपछि ग्लुकोज 6 अनि चाहिँ फोस्फेट बन्दो रहेछ। आइसोमेरेज पछि के भयो यहाँनिर चाहिँ, अनि चाहिँ फोस्फेटेज बन्दो रहेछ, फोस्फेटेज बन्दो रहेछ होइन। के अरे फेरि फोस्फेटेज लगाऊ, फोस्फेटेज लगाऊ, अनि त्यसपछि यो चाहिँ केमा कन्भर्ट हुँदो रहेछ भन्दाखेरि चाहिँ टुक्रिएर दुईटामा टुक्रिनु पर्यो। That is अहिलेसम्म हाम्रो के आएको थियो भन्दाखेरि यति तिनवटा भनेको जहिले पनि तिनवटा मोलिक्युल थियो, तिनवटा मोलिक्युललाई केमा डिभाइड हान्नु पर्यो, 2 र 1मा डिभाइड हान्नु पर्यो। हामीलाई चाहिएको त यति एउटा मात्र हो, ग्लुकोज भयो, यहाँनिर फोस्फेट चाहिँ लागु हुन्छ होइन, फोस्फेट लागु भएर चाहिँ ग्लुकोजमा कन्भर्ट हुन्छ। And this much about it होइन। अब यसलाई हामीले के पनि गर्न पर्यो भन्दाखेरि चाहिँ मोलिक्युल्सहरू होइन, सुरुमा आउने बेलामा हाम्रो 6वटा मोलिक्युल्सहरू आएको हुन्छ, 6वटा उसँगै रियाक्ट गरेर चाहिँ पिजिए बनाउने बेलामा 12 मोलिक्युल्स बनाउँछ। यहाँनिर 12 थपिन्छ, यहाँनिर 12 थपिन्छ। अब यही 12 नै डिहाइड्रोजिनेजहरूमा जाने बेलामा पनि यहाँनिर नै 12 हुन्छ, यहाँनिर 12 हुन्छ, यहाँनिर नै 12 हुन्छ क्या होइन, I think so होइन। अब त्यसपछि के हुन्छ भन्दाखेरि यो 12वटा मोलिक्युल्स चाहिँ यतिमा डिभाइड हुन्छ, 12वटा त टुक्रियो, कतिवटा मोलिक्युल भयो, 5वटा मोलिक्युल भयो, 3वटा मोलिक्युल भयो, 2वटा मोलिक्युल भयो, 2वटा मोलिक्युल भयो होइन। यो 5वटा मोलिक्युल्स हो भन्ने कुरै याद गर्नु पर्यो। 5वटामा 2वटा मोलिक्युल र 2वटा 3वटा मोलिक्युल भयो होइन, 3वटा मोलिक्युल भयो। अब त्यसपछि के भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ 3वटा मोलिक्युल भयो होइन। फोस्फेटवालाको कुरामा चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ यो पनि 3वटा मोलिक्युल, यहाँ पनि 3वटा मोलिक्युल भयो। 3वटा मोलिक्युलबाट चाहिँ अब यहाँनिर चाहिँ फोस्फेटेज भनेपछि यहाँ पनि H2O लिएर यहाँनिर के बनाउनु पर्छ भन्दाखेरि चाहिँ H3PO4 बनाउनु पर्छ। यो कन्डिसनमा के हुन्छ, यसमा पनि 3वटा नै छ, त्यसो 3वटा नै 3वटा हुन्छ। नो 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 एकछिन वेट होइन, दुईवटा र एउटा बनायो भनेपछि that is यहाँनिर एउटा र एउटा मात्र हुन्थ्यो I think so होइन। अब त्यसपछि अहिले हेरौँला एकैचोटि। अब त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ सो यति नै हो जस्तो लाग्छ मलाई। यहाँनिर दुइटा र एउटा बनाएपछि चाहिँ ग्लुकोज चाहिँ एउटा मात्रै फर्म हुने हो। अनि त्यसपछि अरू भनेको चाहिँ म एकचोटि हेर्छु है त, लाइक ऊहरू चाहिँ छुट्यो कि छुटेन भनेर। That is 6 ATP र 6 एटिपी र ऊ भनेको छ होइन। सो फोस्फोग्लाइसेरो काइनेज that is rubisco 5 यति भयो। यहाँनिर चाहिँ एटिपी एडिपीवाला कुरा आयो, एनएडिपीवाला पनि कुरा आयो। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि चाहिँ यो र यो पनि मिल्यो। अनि त्यसपछि यहाँनिर चाहिँ 2H3 र अनि त्यो 3 भयो। अनि त्यो र 2 र 2 भएपछि यति भएपछि ग्लाइकोलाइटिकवाला कुराहरू सब सकियो।